9 नम्बरमा जाउँ। 9 नम्बरमा Madam Curie. Madam Curie, Madam Curie from Poland, सन् 1867मा जन्मे, 1834मा हिँडे, ए 1800 होइन, 1964मा गए भनेर सम्झिने। पूजा अधिकारी बोल्नुहोस्, बोल्नुहोस्। ल, Madam Curie, Madam Curie very very dangerous woman भनेर सम्झिनु पर्यो है। ल हेर्नु है, यिनी यति खतरनाक, यति खतरनाक मान्छे हुन् कि यिनकै नामबाट दुई अलग अलग विधामा, दुई अलग अलग विधामा, साइन्सको दुई अलग अलग विधामा नोबेल पुरस्कार पाउने, नोबेल पुरस्कार पाउने व्यक्ति हुन् यिनी। दुईटाले मात्रै त्यस्तो गर्न पाएको छन् अहिलेसम्म। संसारमा दुईजना मात्रै यस्ता छन् वैज्ञानिकहरू जसले फरक फरक विधामा, फरक फरक फिल्डमा, छवटा फिल्डमा नोबेल पुरस्कार प्रदान गरिन्छ। त्यो फरक फरक छवटा फिल्डमा चाहिँ काम गरेर नोबेल पुरस्कार पाछन् भनेर सम्झिनुपर्छ। जस्तो यिनले नोबेल पुरस्कार पाए, कहिले कहिले पाए त भन्दा सन् 1903मा पाइन् यिनले। सन् 1903मा पाइन्, किन त भन्दा रेडियो एक्टिभिटिज। सन् 1903मा भौतिक शास्त्रमा, फिजिक्समा पाइन्। सन् 1903मा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाइन्। के भएर पाइन् त भन्दा रेडियो एक्टिभिटिज, रेडियो एक्टिभिटिज पत्ता लगाए बापत, रेडियो एक्टिभिटिज पत्ता लगाए बापत यिनले के गरे त नोबेल पुरस्कार प्राप्त गरिन् भौतिक शास्त्रमा है। 2 नम्बरमा यिनले अर्को नोबेल पाइन् 1911मा। 1911मा रसायन शास्त्र केमिस्ट्रीमा पाइन्। 1911मा रसायन शास्त्र केमिस्ट्री भन्ने फिल्डमा यिनले नोबेल पुरस्कार पाइन्। किन त भन्दा रेडियम र पोलेनियम, रेडियम र पोलेनियम, रेडियम र पोलेनियम जस्ता, रेडियम र पोलेनियम जस्ता उच्च रेडियोधर्मी पदार्थ, उच्च रेडियोधर्मी पदार्थ विकास गरे बापत, पदार्थ विकास गरेर। ल हेर्नु त, उच्च चाहिँ रेडियोधर्मी पदार्थहरू विकास गरे भएर। ल ठिक छ, यसरी दुईवटा फरक फरक विधामा यिनले के गरे त नोबेल पुरस्कार प्राप्त गरिन्। अनि यिनको परिवार यस्तो उदाहरणीय परिवार हो साथी हो। अनि यसमा एउटा नोट भनेर टिप्नु त, नोट, यिनी बाहेक, म्याडम क्युरी बाहेक, म्याडम क्युरी बाहेक अर्को लिनुस पाउलिङ भन्ने मान्छे, लिनुस पाउलिङले म्याडम क्युरी बाहेक लिनुस पाउलिङ भन्ने मान्छेले पनि रसायनशास्त्र र शान्ति, रसायनशास्त्र र शान्तिमा नोबेल पुरस्कार पाएका, नोबेल पुरस्कार पाएका। हेर्नु त, भने पछाडि संसारमा दुई फरक फरक विधामा नोबेल पुरस्कार पाउने मान्छे को को छन् भन्यो भने दुईटा मान्छे रहेछन् भनेर सम्झिनु पर्यो। एउटा म्याडम क्युरी, म्याडम क्युरीले फिजिक्स र केमिस्ट्री जस्तो दुईवटा साइन्सको धुरन्धर विधामा नोबेल पुरस्कार प्राप्त गरिन् भने अर्को हाम्रो मान्छे हो लिनुस पाउलिङ। लिनुस पाउलिङले एउटा केमिस्ट्रीमा र अर्को चाहिँ पिसमा, शान्तिको क्षेत्रमा चाहिँ केही काम गरे भएर यिनले। सर आज ब्याङ्कबाट 1000 बढी दियो के गर्ने भन्नु, फिर्ता गर्ने भोलि गएर। तपाईँलाई बढी दिएको 1000 बिचरा त्यो चाहिँ क्यासियरले आफ्नो गोजीबाट हाल्नुपर्छ है, त्यही भएर फिर्ता दिने।
ल है, तपाईलाई ब्याङ्कले बढी दिएको 1000 भोलि गएर फिर्ता गरिदिने, तपाईलाई बढी दिएको 1000 त्यो क्यासियरले आफ्नो गोजीबाट हाल्नुपर्छ, त्यही भएर ल भोलि गएर फिर्ता गरिदिने। म्याडम क्युरी, म्याडम क्युरीको परिवार हेर्नु त, एउटै परिवारको चारजनाको नाममा, एउटै परिवारको चारजनाको नाममा, चारजनाको नाममा पाँचवटा नोबेल पुरस्कार, पाँचवटा नोबेल पुरस्कार, पाँचवटा नोबेल पुरस्कार दर्ता, पाँचवटा नोबेल पुरस्कार दर्ता भएको, एउटै परिवारको चारजनाको नाममा पाँचवटा नोबेल पुरस्कार दर्ता भएको संसारकै वान एन्ड ओन्ली उदाहरणीय परिवार is called madam क्युरिज परिवार भनेर सम्झिनु पर्यो है। ल, अन्त कसैकोमा छैन। यिनको पतिको नाम के हो? यिनको पतिको नाम पियरे क्युरी, पियरे क्युरी। छोरीहरू दुईटा, छोरीहरू एउटा सेट भनेको छोरी आइरेन क्युरी, छोरी आइरेन, छोरी आइरेन क्युरी, छोरी आइरेन क्युरी जेठी छोरी, अनि कान्छी छोरी इभिएफ, कान्छी छोरी एफ, दुईवटा छोरीहरू थिए भनेर सम्झिनु पर्यो है। ल।